नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको उद्घाटन। संयुक्त प्रयासबाट द्विपक्षीय परियोजनाहरूले गति लिइरहेको भन्दै दुवै देशका प्रधानमन्त्रीहरूद्वारा खुसी व्यक्त। डेंगू नियन्त्रणका लागि सरकारी प्रयास निष्प्रभावी। स्रोत साधनको अभावमा डेंगू नियन्त्रणका लागि पहल हुन नसकेको स्थानीय तहहरूको भनाई। नेकपा नेता वामदेव गौतम पनि संक्रमित। संक्रमणकाल अन्त्यका लागि सहयोग गर्ने नेपाली सेनाको प्रतिबद्धता। आन्तरिक सुरक्षा मजबुत नभई देश समृद्ध नहुने प्रधान सेनापति थापाको भनाई। अमेरिकासँग वार्ताका लागि सकारात्मक देखिएको उत्तर कोरियाद्वारा पुनः छोटो दूरीको क्षेप्यास्त्र प्रक्षेपण। र आज प्रतिस्पर्धा गरेको तिनैवटा अन्तर्राष्ट्रिय खेलमा नेपाल विजयी। विश्वकप फुटबलको दोस्रो चरणको छनौट खेलमा चाइनिज ताइपेई 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन औपचारिक रूपमा सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले आफ्नो देशबाट बटन थिचेर पाइपलाइन परियोजनाको उद्घाटन गर्नुभएको हो। भारतका प्रधानमन्त्री मोदीले दिल्लीबाट स्विच थिचेपछि बरौनीमा नेपाल आउने तेलको पाइपलाइन अन भएको थियो। प्रधानमन्त्री ओलीले सिंहदरबारबाट रिसिभ स्विच थिचेपछि अमलेखगञ्जमा तेल आयात सुरु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, भारतीय प्रधानमन्त्रीको कार्यालय, नेपाल आयल निगमको अमलेखगञ्ज डिपो तथा भारतीय आयल निगमको मोतिहारी डिपो कार्यालय भिडियो कन्फरेन्स मार्फत प्रत्यक्ष जोडिएका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले तोकिएको समयभन्दा अगावै परियोजना सम्पन्न हुनु सुखद भएको भन्दै यसले समय, लागत तथा वायु प्रदूषण समेत कम गर्न उद्यत पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल र भारत बीचको पहिलो पाइपलाइन परियोजना सफल भएसँगै अन्य स्थानमा पनि यो किसिमका परियोजना अघि बढाउन प्रेरणा मिलेको उहाँको भनाइ थियो। भारतसँग रेलवे, सडक, जलविद्युत आयोजना, पुल निर्माण, कृषि, पर्यटन लगायत क्षेत्रमा पनि सहकार्य हुँदै आएको भन्दै प्रधानमन्त्री ओलीले समयमै सबै परियोजना सम्पन्न भए दुवै मुलुक लाभान्वित हुने बताउनुभयो। उहाँले समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले संयुक्त प्रयासबाट द्विपक्षीय परियोजनाहरूले गति लिइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो। नेपालको प्राथमिकता अनुसार विकासमा सहयोग गर्न भारत प्रतिबद्ध रहेको बताउँदै उहाँले पछिल्लो समय नेपाल र भारतबीच उच्च राजनैतिक तहमा बढेको संवाद र भेटघाटलाई पनि उपलब्धिका रूपमा अर्थ्याउनुभयो। माइक्रो ब्लगिङ साइट ट्विटरमा मोदीले लेख्नु भएको छ, विकासका लागि हाम्रो साझेदारीलाई घनीभूत बनाउन र नयाँ क्षेत्रमा सहयोगको विस्तार गर्दै नयाँ अवसरहरूको लाभ उठाउन हामीहरू सफल भएका छौँ। हाम्रो संयुक्त प्रयासको उद्देश्य भनेकै हाम्रा जनताहरूले लाभ पाउन् र उनीहरूको विकास होस् भन्ने हो। पाइपलाइन सञ्चालनमा आएसँगै पेट्रोलियम ढुवानीको झन्झट धेरै हदसम्म कम हुनेछ। पाइपलाइन 24 घण्टासम्म सञ्चालन हुनेछ। पाइपलाइनको क्षमता प्रति घण्टा 294 किलोलिटरसम्म छ। कुल 68 किमी लामो पाइपलाइनको 32.7 किलोमिटर खण्ड भारतमा पर्छ भने 36.2 किमी नेपालमा पर्दछ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले आज दिउँसैबाट लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलमा प्रति लिटर 2-2 रुपियाँ घटाएको हो। मूल्य घटेसँगै प्रति लिटर डिजेल मट्टीतेल 95 रुपियाँ र पेट्रोल 107 रुपियाँ कायम भएको छ। हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइतले बताउनुभयो।
प्रकोपको रूप लिएको डेंगू नियन्त्रणका लागि स्थानीय तहको सक्रियता शून्य प्राय देखिएको भन्दै आलोचना जारी छ। स्वास्थ्य सेवा व्यवस्थापनको जिम्मेवारी पाएको स्थानीय तहले डेंगू नियन्त्रणका लागि भने ठोस नीति अवलम्बन गर्न सकेका छैनन्। नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुले आवश्यक स्रोत साधनको अभावमा डेंगू नियन्त्रणका लागि पहल हुन नसकेको बताउनुभयो।
दुःखको कुरा के हो भने हाम्रो स्थानीय सरकारसँग आधारभूत स्वास्थ्य सम्बन्धी सेवाको कार्यभार त हामीसँग छ, तर हाम्रो पनि सबै खालको स्वास्थ्य सेवीहरू उपलब्ध भइसकेको छैन। सरकारले सबै व्यवस्थित ढङ्गले पठाइसकेका पनि छैन। स्रोत साधनको हिसाबले पनि हामीलाई चाहिँ अहिले यसलाई व्यवस्थापन गर्नलाई नयाँ ठाउँमा अलिअलि गाह्रो पनि भएको छ। पुरानो व्यवस्थित नगरपालिकाहरूले अगाडि बढाएका छन्। अब हामी यसमा चाहिँ तदारुकता साथ अगाडि काम बढाउनको लागि नगरपालिकामा बजेट छैन भने यो बजेटलाई पनि परिचालन गर्नलाई चाहिँ विशेष बैठकहरू बस्ने कार्यपालिकाको भन्ने कुरा गरेका छौँ।
48 बढी जिल्लामा देखा परेको डेंगूले भयावह रूप लिए प्रदेश र केन्द्र सरकारसँग सहयोग लिनुको विकल्प नभएको गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठले बताउनुभयो।
विशेष गरेर यो राष्ट्रिय समस्या भएको कारणले हामीले महासंघको तर्फबाट संघीय सरकारको ध्यान आकर्षण गराउने हो, उहाँहरूसँग प्लानिङ गर्ने हो, उहाँहरूसँग किप एन्ड टचमा गाउँपालिकाहरूलाई राख्ने हो र गाउँपालिकाहरूलाई क्विक त्यसको चाहिँ रिपोर्टिङ गर्न र जिल्ला तहमा भएका स्वास्थ्य एकाइहरूलाई क्विक रेस्पोन्स गर्नको निम्ति हामीले अनुरोध गर्ने हो। प्रदेश सरकार, संघीय सरकारसँगै हामीले बेसी समन्वय गर्ने हो।
संघीय सरकारले भने पत्रकार सम्मेलन गरेरै आफूले मात्र डेंगू नियन्त्रण गर्न नसक्ने प्रश्न पारिसकेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण अस्पतालमा दैनिक 500को हाराहारीमा डेंगू संक्रमणको आशंकामा परीक्षणका लागि आउने गरेको अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमलाई पनि डेंगूको संक्रमण भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल स्रोतका अनुसार नेता गौतमलाई डेंगू ज्वरो देखिएको हो। नेता गौतमलाई सामान्य डेंगू देखिएको अस्पतालले जनाएको छ। शनिबार नेता गौतमलाई सामान्य ज्वरो आएको थियो। ज्वरो कम नभएपछि उहाँले हिजो टेकु अस्पतालमा स्वास्थ्य परीक्षणसँगै अन्य परीक्षण गराउनु भएको थियो। चिकित्सकहरूका अनुसार नेता गौतमलाई देखिएको डेंगू नेपालमै संक्रमण भएको हुन सक्ने सम्भावना छ।
नेपाली सेनाले संक्रमणकाल अन्त्यका लागि बाधक नबन्ने स्पष्ट पारेको छ। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा तत्कालीन विद्रोही नेकपा माओवादी र सुरक्षा निकायबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन टुङ्गोमा पुग्न नसकिरहेका बेला नेपाली सेनाले सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। कार्यकाल सम्हालेको एक वर्ष पूरा भएको उपलक्ष्यमा काठमाडौँमा एक कार्यक्रम गरी प्रधान सेनापति पूर्णचन्द्र थापाले राजनीतिक स्थिरतासँगै मुलुक लामो संक्रमणकालबाट क्रमशः पार हुने क्रममा रहेको बताउनुभयो। संक्रमणका केही अवशेषलाई पार लगाउने विषयमा सेना बाधक नबन्ने स्पष्ट पार्दै उहाँले संक्रमणकालसँग जोडिएका अवशेषको टुङ्गो लगाउन सेना सहयोगी बन्ने उल्लेख गर्नुभयो। पीडितलाई न्याय र दोषीलाई कारबाही सिफारिस गर्न भन्दै गठन भएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सरकारी उदासीनताका कारण अलपत्र अवस्थामा छन्। प्रधान सेनापति थापाले आन्तरिक सुरक्षा मजबुत नभई देशको समृद्धि नहुने बताउँदै भन्नुभयो, राजनीतिक स्थिरतासँगै आज देश संक्रमणकालबाट क्रमशः पार हुँदैछ। यद्यपि संक्रमणकाल पार गर्ने क्रममा बढ्दो जनआकांक्षा र अन्यले सुरक्षा चुनौती थपि नसक्ने यथार्थलाई नकार्न सकिँदैन। सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारा सफल बनाउन विश्वसनीय प्रतिरक्षा प्रणाली र आन्तरिक सुरक्षा व्यवस्था बलियो हुनुपर्ने प्रधान सेनापति थापाको भनाइ थियो।
नेपाली कंग्रेसको दोस्रो चरणको जागरण अभियान सुरु भएको छ। हिमाल पहाड तराई मधेस राष्ट्रिय जागरण अभियान कंग्रेसले मुलुकभर एकसाथ सुरु गरेको हो। जननेता बीपी कोइरालाको 106औं जन्मजयन्तीको अवसर पारेर कंग्रेसले सबै निर्वाचन क्षेत्रमा वृक्षारोपण गरी जागरण अभियानको सुरुवात गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। जागरण अभियानका क्रममा मुलुकभर झण्डै 35,000 बिरुवा रोप्ने कंग्रेसको योजना छ। अभियानका क्रममा नेपाली कंग्रेसले पार्टीले सामाजिक संवाद, युवा केन्द्रित विशेष संवाद, संविधान दिवसका कार्यक्रम, वडा स्तरीय अन्तर्क्रिया, स्थानीय तहको 2 वर्ष समीक्षा कार्यक्रम, पार्टी प्रवेश लगायतका कार्यक्रम गर्ने जनाएको छ। त्यस्तै शहीद परिवार, द्वन्द्वकालका घाइते एवं विभिन्न आन्दोलनका घाइतेहरूको घरमै पुगेर अवस्था बुझ्ने र सल्लाह सुझाव लिने कंग्रेसले तयारी गरेको छ। असोज 7 गतेसम्म चल्ने दोस्रो चरणको अभियानका क्रममा नेपाली कंग्रेस नेताहरूले हरेक निर्वाचन क्षेत्रमा विशेष कार्यक्रम आयोजना गर्नेछन्। उद्घाटनको दिन आज सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका शीर्ष नेताहरूले विभिन्न जिल्लामा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका छन्।
विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग सभापति देउवाले वर्तमान सरकार प्रेसलाई रोक्ने कसरतमा लागि परेको दावी गर्नुभएको छ। कम्युनिस्टको सरकार आएदेखि देशमा सबै कुरा बिग्रँदै गएको उहाँको आरोप थियो। कम्युनिस्ट सरकार खराब नभए पनि नेपालमा कम्युनिस्ट स्टेट ल्याउने खेल भइरहेको उहाँको भनाइ थियो। प्रेसमाथि अंकुश लगाउने, न्यायालयमा हस्तक्षेप गर्ने, प्रशासनमा हस्तक्षेप गर्ने जस्ता गर्नै नहुने काम वर्तमान सरकारले गरिरहेको बताउँदै सभापति देउवाले यसमा नसच्याए संसद अवरुद्ध गर्ने चेतावनी दिनुभयो। संशोधन गर्ने प्रतिबद्धतासहित सरकारले प्रक्रियामा लगेको मिडिया काउन्सिल विधेयकप्रति उहाँको असहमति थियो। संवैधानिक बाध्यता रहेको कारण कंग्रेसको राष्ट्रिय अधिवेशन अगाडि नै अन्तरिम खालका प्रदेश समिति बन्ने देउवाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एनसेलको लाभकर सम्बन्धमा फैसला गर्ने सर्वोच्च अदालतका न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने सांसदहरूले बताएका छन्। एनसेलले तिर्नुपर्ने पुँजीगत लाभकरको विषयमा सर्वोच्चको बृहत पूर्ण इजलासले एनसेलको पक्षमा फैसला गर्दै पुनः कर निर्धारण गर्न निर्देशन दिएसँगै न्यायाधीशलाई समेत छानबिनको दायरामा ल्याउनु पर्ने सांसदहरूको माग हो। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा नेपाली कंग्रेसकी सांसद पार्वता डिसे चौधरीले सर्वोच्चको यो फैसला राष्ट्रघाती भएकाले न्यायाधीश विरुद्ध छानबिन नभई महाअभियोग नै लगाउनु पर्ने बताउनुभयो।
भदौ 9 गते 5 जना न्यायाधीशको इजलासले जुन एउटा एनसेलको पक्षमा निर्णय गर्यो त्यो राष्ट्रघात निर्णय हो। यसमा यो दुई तिहाईको कम्युनिस्ट सरकार छ, यसले ती न्यायाधीशमाथि छानबिन गर्नुभन्दा पनि महाअभियोगको प्रस्ताव दर्ता गरोस् भन्न चाहन्छु। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
नेकपाका यज्ञराज सुनुवारले एनसेलको विषयमा सर्वोच्चले गरेको फैसलाप्रति छानबिन गर्न माग गर्नुभयो।
कहिलेकाहीँ हामीले सुन्नु पर्दा के भएको, कहाँ के हुन गएको हामी अचम्म मानिरहेका छौँ। एनसेलको लाभांश कर नेपाली जनताले पाउनु पर्छ कि पर्दैन? नेपाली जनताले पाउनु पर्छ।
सर्वोच्च अदालतको निर्णयको नाममा एनसेलको कर सम्बन्धी हालैको फैसलाले गम्भीर प्रश्न उब्जाएको छ। यस फैसलाले केवल एनसेल र यसका सञ्चालकहरूलाई मात्रै फाइदा पुर्यायो कि फैसला गर्ने र वरिपरिकालाई पनि लाभ दियो? जनस्तरमा गम्भीर आशंका उत्पन्न भएकोले तत्काल यस संसदले न्यायालयको सम्मानका लागि समेत गम्भीर छानबिन प्रक्रिया अगाडि बढाओस्।
सत्तारूढ नेकपाका सांसद खगराज अधिकारीले पनि एनसेलको पुँजीगत लाभकर नेपाली जनताले पाउनुपर्ने उल्लेख गर्नुभयो।
कहिलेकाहीँ हामीले सुन्नु पर्दा के भएको, कहाँ के हुन गएको हामी अचम्म मानिरहेका छौँ। एनसेलको लाभांश कर नेपाली जनताले पाउनु पर्छ कि पर्दैन? नेपाली जनताले पाउनु पर्दछ। जहाँ भ्रष्टाचार भएको छ त्यही ठाउँमा प्रहार गर्न किन्चित पनि हामीले कमी कमजोरी गर्न हुँदैन र जुन आवाजहरू उठिरहेका छन् संसदभित्रबाट ती आवाजहरूको म उच्च सम्मान गर्न चाहन्छु।
सर्वोच्च अदालतको गत भदौ 9 गतेको बृहत पूर्ण इजलासले एनसेलको कर पुनः निर्धारण गर्नुपर्ने फैसला गरेको थियो। एनसेलको लाभकरबारे सर्वोच्च अदालतले गरेको फैसला अध्ययन गर्न नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको नेतृत्वमा अध्ययन समिति बनाएको छ। बारको केन्द्रीय बैठकले गठन गरेको समितिमा चन्द्रकान्त गेवाली, रवि नारायण खनाल, गोपाल कृष्ण घिमिरे र बारका कोषाध्यक्ष रुद्र पोखरेल सदस्य हुनुहुन्छ।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले नेपालको शिक्षालाई संविधान अनुकूल बनाउन शिक्षा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पोखरेलले शिक्षा सम्बन्धी ऐनलाई संविधान अनुकूल बनाउन विधेयक ल्याएको बताउनु भएको हो।
63 अगाडिका विश्वविद्यालयको ऐन र 63 पछि बनेका विश्वविद्यालयका ऐनहरूमा पनि कतिपय न्यूनतम कुराहरूमा पनि चाहिँ फरक भएको कारणले गर्दाखेरि केही मिलाउन खोजिएको छ। यी मिलाइएका कुराहरूमा पनि काहीँ कमीहरू छन् भने हामी छलफल गर्न सक्छौँ। मलाई चाहिँ विश्वविद्यालयहरूको प्राज्ञिक स्वायत्ततालाई असर पार्ने ढङ्गले कुनै ल्याइएको अनुभूति हुँदैन।
शिक्षासँग सम्बन्धित सबै विषय समेटिएको छाता ऐन ल्याउन पनि सरकारले तयारी गरिरहेको उहाँको भनाइ थियो। सैद्धान्तिक छलफलका क्रममा सांसदले भने विभिन्न ऐनलाई संशोधन गर्नुभन्दा सबै विश्वविद्यालयलाई समेट्ने गरी एउटै छाता ऐन बनाउनु पर्ने बताएका थिए। राष्ट्रिय सभाबाट आएको शिक्षा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको सो विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ।
नेपाल भ्रमणको अन्तिम दिन आज चीनका विदेश मन्त्री वाङ यीले सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। वाङले काठमाडौँको नक्साल स्थित एक होटलमा कङ्ग्रेस सभापति देउवा र नेकपा अध्यक्ष दाहालसँग बिहान भेटवार्ता गर्नुभयो। दाहाल र देउवासँग राजनैतिक तवरमा सद्भाव भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि सत्तारूढ नेकपा अध्यक्ष दाहालसँग भने पार्टीगत विषयमा पनि सामान्य छलफल भएको दाहालको सचिवालयले जनाएको छ। विदेश मन्त्री वाङ आजै बेजिङ फर्कनु भएको छ। विशेष विमानबाट गत आइतबार काठमाडौँ ओर्लिएका वाङ दिउँसो 2:15 बजे बेजिङ उड्नु भएको हो। यसअघि विदेश मन्त्री वाङले हिजो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय संयन्त्रको हिजोको बैठकमा मनाङमा अस्पताल निर्माण, नेपालमा चिनिया स्वयंसेवक, भाषा शिक्षक आपूर्ति र 5000 टेन्ट सहयोग गर्ने सम्बन्धित 3 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भएपछि बारा र पर्सा बाहेक प्रदेश 2 का अन्य 6 जिल्लामा नवगठित जिल्ला कमिटीहरूको शपथ ग्रहण कार्यक्रममा विवाद भएको छ। पार्टीका शीर्ष नेताहरूबीच दुई पार्टीका जिल्लाका कार्यकर्ता र नेताहरूलाई मिलाएर नयाँ जिल्ला कमिटी गठन गर्ने सहमति भए अनुसार कमिटी गठन गरेर शपथ ग्रहण हुन लाग्दा असन्तुष्ट पक्षले हुलहुज्जत गरेर विरोध गरेका हुन्। महोत्तरीको बर्दिवास स्थित सेवा समिति हलमा हुने भनिएको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेल जाने भनिए पनि असन्तुष्ट पक्षको तीव्र विरोधपछि कार्यक्रम रद्द गरिएको छ। विरोधका बीच सिराहा र सप्तरीको नवगठित जिल्ला कमिटीलाई प्रदेश 2 का अध्यक्ष प्रभु शाहले शपथ ग्रहण गराउन खोजेपछि असन्तुष्ट पक्षले हलभित्रै प्रवेश गरेर तोडफोड गरेका छन्। दुई समूह बीच भिडन्त हुने देखेपछि प्रहरीले हस्तक्षेप गरी असन्तुष्ट पक्षलाई हलबाट बाहिर निकालेको थियो। सो क्रममा प्रहरीसँग पनि असन्तुष्ट नेकपा कार्यकर्ताको सामान्य मुठभेड भएको छ।
उता पूर्वी नवलपरासीको धौवादीमा रहेको फलाम कारखाना सञ्चालनमा आउने भएपछि सञ्चालक समिति अध्यक्ष र सीईओ बन्न दौडधुप सुरु भएको छ। सरकारले नियुक्तिका लागि नीतिगत बाटो खुल्ला गरे लगत्तै सत्तारूढ दल नेकपाका जिल्ला नेताहरू समिति अध्यक्ष र सीईओका लागि शीर्ष नेताहरूको सम्पर्कमा आउन थालेका छन्। दौडधुपमा तत्कालीन माओवादी केन्द्र र एमालेका नेताहरूले छुट्टा छुट्टै लबिङ गरिरहेका छन्। सञ्चालक समितिमा राजनीतिक नियुक्ति हुने र सामाजिक विकास अन्तर्गतको बजेट समेत हुने भएकाले जिल्लामा काम देखाउन पाइने भन्दै नेताहरू सो पदमा आकर्षित भएका हुन्। उद्योग मन्त्रालय स्रोतका अनुसार सञ्चालक समिति 5 जनाको बन्ने र सबै राजनीतिक नियुक्ति हुनेछ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 को दौवादी पहाडमा नेपालकै ठूलो फलाम खानी रहेको छ।
अब केही समाचार संक्षेपमा। नीतिगत भ्रष्टाचार छानबिनका लागि काठमाडौँ विश्वविद्यालय प्रशासन र प्राध्यापक सङ्घबीच वार्ता सुरु भएको छ। वार्ता सुरु भएसँगै विभागीय प्रमुखहरू र कार्यक्रम संयोजकहरूको कार्यालयमा लगाइएको ताला खोलिएको सङ्घका सभापति वेदमणि दाहालले बताउनुभयो। यद्यपि उपकुलपति, रजिस्ट्रार र डिनहरूको कार्यालयमा भने तालाबन्दी यथावत छ।
भरतपुर महानगरपालिकाले दैनिक 65 टन फोहोर फ्याल्दै आएको नारायणगढ 12 घरेको नगरवन नजिक नारायणी नदी किनारमा स्थानीयले अवरोध सुरु गरेका छन्। महानगरको फोहोर व्यवस्थापनसँग 11 बुँदे माग राख्दै उनीहरूले पूरा नभए 10 दिनपछि फोहोर फाल्न रोक्ने चेतावनी दिएका छन्।
इन्द्रजात्रा महोत्सव मनाउन काठमाडौँको हनुमान ढोका दरबार परिसरमा काल भैरवको मूर्ति अगाडि बिहान इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएको छ। इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि काठमाडौँमा एक साता चल्ने इन्द्रजात्रा सुरु भएको छ।
पहिरोग्रस्त दोलखाको गौरीशङ्कर गाउँपालिका 1 जुगु क्षेत्रमा 15 परिवार रहेको झगरे बस्ती तत्काल अन्यत्र सार्नुपर्ने अध्ययनले देखाएको छ। हरेक दिन राति वर्षा भइरहे सो बस्तीमा पुनः पहिरो जान सक्ने उच्च खतरा रहेको अध्ययनको निष्कर्ष छ।
विश्वको उच्च स्थानमा मानव बस्ती बस्ने मध्येको एक डोल्पाको धोतराप भ्यालीमा डोल्पो महोत्सव सुरु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले डोल्पो महोत्सवको उद्घाटन गर्नुभएको हो।
र रसुवागढी नाकामा क्यू प्रणाली लागू भएको छ। सवारीको चाप व्यवस्थापनका साथै समानुपातिक अवसरका लागि क्यू प्रणाली लागू गरिएको भन्सार कार्यालयको भनाइ छ।
कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। चीन सरकारले खाँदबारी नगरपालिकालाई उपलब्ध गराएको एम्बुलेन्स कार्यविधि नभन्दा सञ्चालन भएको छैन। एम्बुलेन्स एक वर्ष अघि नै चीन सरकारले उपलब्ध गराएको थियो। बिरामीलाई सेवा दिन ल्याइएको एम्बुलेन्स चलाउँदै नचलाई बिग्रिने अवस्थामा पुगेको छ भने नगरपालिकाले विभिन्न कारण देखाउँदै एम्बुलेन्स सेवा दिन आनाकानी गरेको छ। मकालु गाउँपालिका 1मा निर्माणाधीन सुवा खोला हाइड्रो पावरमा मुआवजा विवाद देखिएको छ। 97.2 मेगावाटको हाइड्रो पावर केएनभीआर, इप्सुवा खोला हाइड्रो पावर विराटनगर र बिग ओल्ड हाइड्रो पावरले संयुक्त रूपमा निर्माण गरिरहेका छन्। उचित मुआवजा नपाएको विषयमा स्थानीयले विरोध गरेका हुन्। आयोजनाले स्थानीयलाई बारीको प्रतिरोपनी 2 लाख र पाखो बारीको प्रतिरोपनी 1,50,000का दरले मुआवजा दिएको थियो। मकालु गाउँपालिकामा निर्माणाधीन बहुचर्चित 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको काम 22% सकिएको छ। राष्ट्रिय गौरवको रूपमा रहेको सो परियोजनाको काम तीव्र गतिमा भइरहेको छ। परियोजनाको ड्याम स्थल मकालु गाउँपालिका 5 फ्याक्सिन्दा र विद्युत उत्पादन हुने पावर हाउस स्थल चिचेला गाउँपालिका 2 पुखुवामा निर्माणको काम 24 घण्टा समय तालिका बनाएर जनशक्ति काममा खटिरहेको परियोजनाले जनाएको छ। परियोजनामा करिब 2000 भारतीय र नेपाली कामदार कार्यरत छन्। खाँदबारी नगरपालिकाले 43 सामुदायिक विद्यालयलाई सेनेटरी प्याड वितरण गरेको छ। नगरपालिकाले विद्यार्थीलाई सेनेटरी प्याड सहितका प्राथमिक उपचार किट बक्स वितरण गरेको शिक्षा शाखा प्रमुख दीपक मणि घिमिरेले जानकारी दिनुभयो। बक्समा सेनेटरी प्याड, सिटामोल, आँखामा लगाउने मलम, बान्ता रोकिने औषधि लगायत छन्। नगरपालिकाले खरिद गरेको एउटा प्राथमिक उपचार बक्सको मूल्य 10,000 बराबरको छ। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
सङ्खुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। ब्याङ्करको सूचना प्रविधि प्रणालीमा अन्तर्निहित आन्तरिक एवं बाह्य सुरक्षाको जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि भन्दै नेपाल राष्ट्र ब्याङ्कले 3 बुँदे निर्देशन जारी गरेको छ। चिनियाहरूले एटिएमबाट पैसा लुटेपछि सचेत देखिएको केन्द्रीय ब्याङ्कले विभिन्न माध्यमबाट अनधिकृत पहुँच बनाई सूचना चुहावट र आर्थिक चोरीको जोखिम रोक्न पेरिमिटर डिफेन्स, एसेज कन्ट्रोल लगायत प्राविधिक क्षमता सुदृढ गर्न निर्देशन दिएको हो। आफ्नो वेबसाइट, मोबाइल एप, सामाजिक सञ्जाल, वालवेयर भाइरस लगायत जोखिम नियन्त्रणका लागि सचेत हुन ब्याङ्कको सुझाव छ। सूचना आदान प्रदान गर्दा, भुक्तानी आदेश एवं सेवा प्रवाह गर्दा अवलम्बन गरेका प्रणालीको सत्यता जाँच गरेर मात्र व्यवस्था मिलाउन पनि बैंकले भनेको छ।
धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 2.24 अङ्कले घटेर 1166.67 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 6 करोड रुपियाँले घटेको छ। होटल, विकास बैंक, निर्जीवन बीमा र म्युचुअल फन्ड कम्पनी समूह बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। नेप्सेमा आज कुल 172 कम्पनीका 6631 कारोबारबाट 9,92,122 किता सेयर किनबेच भए, जस अन्तर्गत 23 करोड 79 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकासँग वार्ताका लागि सकारात्मक देखिएको उत्तर कोरियाले आज पुनः छोटो दूरीको क्षेपणास्त्र प्रक्षेपण गरेको छ। अमेरिकासँगको आणविक निशस्त्रीकरणसँग सम्बन्धित वार्ता पुनः अघि बढाउन तयार रहेको सङ्केत गरेको केही घण्टा नबित्दै उत्तरले क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। उत्तर कोरियाका विदेश मन्त्री चोसो हुईले आजै मात्र विज्ञप्ति जारी गरी यही महिनाको अन्त्यतिर अमेरिकासँग बृहत छलफल गर्ने उल्लेख गर्नुभएको थियो। तर अमेरिका नयाँ अवधारणा र दृष्टिकोणका साथ वार्तामा प्रस्तुत हुनुपर्ने उहाँको भनाइ थियो। अमेरिकी विदेश मन्त्रालयले भने वार्ताको कुनै योजना नरहेको स्पष्ट पारेको छ। दुई मुलुकका प्रमुख बीच यसअघि दुई पटक भेटवार्ता भए पनि ठोस सहमति भने हुन सकेको छैन।
आगामी दशकभित्र जलवायु परिवर्तन विरुद्धका उपाय अवलम्बनका लागि 1 अर्ब 80 करोड डलर खर्च गरे 7 अर्ब बराबरको फाइदा लिन सकिने एक अध्ययनले देखाएको छ। विश्वभरको लागत लाभ विश्लेषण गर्दा जलवायु परिवर्तन विरुद्ध विभिन्न 5वटा रणनीतिक उपाय अवलम्बन गरे ठूलो फाइदा लिन सकिने अध्ययनले देखाएको हो। आँधी, उच्च छाल तथा अन्य मौसमी प्रतिकूलताबारे संवेदनशील द्वीप र तटीय समुदायलाई सचेत गराउने, वातावरण र मौसम अनुकूल भौतिक संरचना निर्माण गर्ने, सुक्खाग्रस्त क्षेत्रमा माटो अनुकूल कृषिको प्रवर्धन गर्ने, तटीय क्षेत्रमा पाइने वनस्पतिको समूह म्यानग्रुभ्सको संरक्षण र प्रवर्धन गर्ने र पानीको संरक्षण गर्दै खेर जान नदिने उपाय अवलम्बन गरे जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरण गर्न सकिने अध्ययन प्रतिवेदनमा उल्लेख छ। राजनीतिक, आर्थिक, व्यापारिक र विज्ञान क्षेत्रका 34 जना विज्ञ सम्मिलित विश्व अनुकूल आयोगले सो अध्ययन गरेको हो। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुन नेतृत्वको सो आयोगले वातावरण मैत्री उपाय अवलम्बन गर्न विश्व तत्काल तयार हुनुपर्ने पनि जनाएको छ।
अब खेल प्रसङ्ग। विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपालले पहिलो जित हात पारेको छ। चाइनिज ताइपेईलाई 2-0ले पराजित गर्दै नेपालले 3 अङ्क जोडेको छ। ताइपेईको घरेलु मैदानमा फिफा वरीयतामा 41 स्थान माथि रहेको ताइपेईलाई नेपालले आज अधिकांश समय दबावमा राखेको थियो। खेलको तेस्रो मिनटमा नै गोल गर्दै अन्जन विष्टले नेपाललाई अग्रता दिलाएका थिए। 62औं मिनटमा अन्जनले नै व्यक्तिगत दोस्रो गोल गरेपछि नेपाल 2-0को अग्रता बनाउन सफल भएको थियो। ताइपेईले गोलका केही अवसर बनाए पनि करिब आधा दर्जन प्रहार भने किपर किरण चेम्जोङले विफल पारिदिएका थिए। ताइपेईको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल कुवेतसँग र चाइनिज ताइपेई जोर्डनसँग पराजित भएका थिए। नेपालले अब 10 अक्टोबरमा क्यानबेरामा अस्ट्रेलिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ।
नेपालले श्रीलङ्कामा जारी अन्डर-19 एसिया कप क्रिकेटमा सान्त्वना जित हात पारेको छ। लीग चरणबाटै बाहिरिएको नेपालले आज युएईलाई 160 रनले पराजित गर्दै सान्त्वना जित हात पारेको हो। प्रतियोगितामा नेपालले 2 अङ्क जोड्न सक्यो भने युएई अङ्कविहीन रह्यो। दुवै लीग चरणबाटै बाहिरिएका टिम हुन्। 286 रनको लक्ष्य पक्ष्याएको युएई 34 ओभर 4 बलमा 125 रनमा अल आउट भयो। 7 ओभर बलिङ गरेका सागर ढकालले 2 मेडन राख्दै 20 रन खर्चेर 3 विकेट लिए। रसिद खान, पवन सराफ र सूर्य तामाङले 2-2 विकेट लिए भने कमल सिंह ऐरीको नाममा 1 विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 285 रनको योगफल तयार पारेको थियो। क्याप्टेन रोहित पौडेलले 67, सन्दीप जोराले 48, आसिफ शेखले 45, रसिद खानले 44 र कमल सिंह ऐरीले 41 रन बनाएपछि नेपाल उच्च योगफल बनाउन सफल भएको हो। समूह बीबाट बङ्गलादेश समूह विजेता र श्रीलङ्का उपविजेता तथा समूह एबाट इन्डिया विजेता र अफगानिस्तान उपविजेताका रूपमा सेमिफाइनलमा पुगेका छन्।
नेपालको राष्ट्रिय महिला टोली किर्गिस्तानमा जारी नाडेर्जा कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। चार राष्ट्र सहभागी खेलमा दोस्रो जित निकाल्दै नेपाल उपाधि नजिक पुगेको हो। पहिलो खेलमा आयोजक किर्गिस्तानसँग 8-2 गोल अन्तरमा पहिलो खेलमा आयोजक किर्गिस्तानलाई 8-2 गोल अन्तरमा पराजित गरेको नेपालले लीग चरणको अन्तिम खेलमा आज ताजिकिस्तानलाई 1-0ले पाखा लगाएको हो। दोस्रो खेलमा भने नेपाल उज्बेकिस्तानसँग 2-0ले पराजित भएको थियो। नेपालले उपाधिका लागि पर्सि उज्बेकिस्तानको सामना गर्नेछ। काराकोल रङ्गशालामा नेपालले अधिकांश समय दबाव बनाए पनि ताजिकिस्तान विरुद्ध गोल गर्न भने 86औं मिनटसम्म कुर्नु परेको थियो। गीता राणाको फ्री किकमा सावित्री भण्डारीले हेडर मार्फत गोल गरेपछि नेपाल फाइनलमा स्थान बनाउन सफल भएको हो। तेस्रो स्थानका लागि पर्सि नै ताजिकिस्तान र आयोजक किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। हवस्, साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तिजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।